On the 12th of September 2024, Daily Vlog 159.
भान्जाको औँला चलाइ हेरौँ है गाइस।
What is up गाइजहरू, new day new vlog है गाइजहरू। अब आजको इन्ट्रो चाहिँ यहीँ साइकलबाट दिएको भन्नु पऱ्यो। गाइज किन हर ठाउँबाट इन्ट्रो दिनु भनेर सिधा अब म चाहिँ ठुलो मम्मीकोतिर जाँदैछु सधैँ चाहिँ। अनि अगाडि जाँदै कुरा गरौँ है त गाइजहरू। वाट्सएप वन्स अगेन गाइजहरू, न्यू डे न्यू भ्लग अनि welcome to Baljinder vlog. आज चाहिँ हाम्रो डेली भ्लगको 159 डेज भइसक्यो भन्नु पऱ्यो। घरबाट निस्किसक्यो भन्नु पऱ्यो। अनि आज चाहिँ मेरो काम छैन कि हाम्रो काम हिजो लगभग सकिसकेको छ। हल्का अलिकति डिजाइन त बाँकी छ, त्यो चाहिँ काकाहरू गएर गर्नुहुन्छ दिउँसो। म चाहिँ ठुलो मम्मीकोतिर जाँदैछु भन्नु पऱ्यो। त्यो छ भन्नु पऱ्यो। आजको दिन चाहिँ तर घाम पनि दामी लाग्न थालिसकेको छ। हाम्रो छेमाको पसल बारेमा म चाहिँ यताबाट चलिदिएको भन्नु पऱ्यो। अनि आज चाहिँ काम छैन। यसो मेरो आजको प्लान भने चाहिँ खानासाना खाने, घर आउने, खानासाना खान्छु मम्मीकोबाट आएर अनि खानासाना खाएर फेरि लुगा धोइदिनु पऱ्यो कि आज हिजोको त्यो काम गरिरहेको घरमा बस्दाको लुगा यसो धोइदिनु पर्ने हुन्छ गाइजहरू, किनभने टक्क यसो हल्का त धुनु पऱ्यो। अब फेरि भोलि पनि काम छ होला सायद। अब काम त हल्का छ भन्नु पऱ्यो, किनभने टक्क यसो दसैँ आउँदैछ, यसो खर्च त हुन्छ नि, दसैँ खर्चको लागि यसो हल्का बसेको घरमा बसेको लागि आफूलाई जे मन लाग्यो यसो सपिङ गर्नु पऱ्यो। दसैँ आउँदैछ, दसैँमा केही यसो एक जोड लुगा भए पनि किन्यो भने आफ्नै लागि हो। कज हुन्छ नि, अब ड्याडी मम्मीहरूले किनिदिनु भन्दा आफै आफ्नै पैसाले किनेको अलिक हुन्छ नि सेटिस्फाइङ भनेको जस्तो हुन्छ नि, त्यस्तो भएर हुन्छ। सो यस्तो छ भन्नु पऱ्यो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो भइसक्यो अस्ति यो। अब शनिबारको प्लान चाहिँ खै स्विमिङ जाउँ भने कोही केटाहरूले कहिले जाउँ भन्छ कहिले नजाने हुन्छ। हेरौँ अब बिदा भयो भने सबैको कुरा मिल्यो भने हामी अफकोर्स जाने नै छौँ है। भोलिको लागि चाहिँ प्लान चाहिँ बनेको छ भन्नु पऱ्यो। बिग्रेर गियर चाहिँ बनाउँछु म, गियर चाहिँ बनाउने हो जेसुकै होस्। गियर बनायो भने टक्क सजिलो त हुन्छ नि। यो चलाउनु मिल्दैन, अहिले त होइन फ्रिजै भइसकेको छ। सामान त चल्छ अलिअलि भइदियो, अहिले त पुरै फ्रिज भएछ। अब के गर्नु, अब बनाउनुपर्छ। पुरै गोप्रो पनि फोहोरै फोहोर भएछ हिजो त होइन, भिडियो खिच्छु नि त म काम गर्दाको, त्यही भएर पुरै माथिपट्टि फोहोरै फोहोर भएछ क्या। केही पाउनु केही गुमाउनु पऱ्यो। अब अरूको जस्तै हाम्रो टुलेको सुलेको हुँदैन भिडियो, हामी जे गर्छौँ काममा गयो काममा कामकै खिच्छु नि त म, त्यही भएर पनि हो। सो केही छैन, अब चाहिँ टक्क चाँदो बाटो पुग्नु लागिसक्यो भन्नु पऱ्यो। आजकल चाहिँ मलाई बालै लाग्दैन, अहिले जेसुकै हेरोस् कज हुन्छ नि, अब बानी भइसक्यो, अब चाहिँ चुप दिनुहोस् हुन्छ नि। अब त गर्न गाह्रो, दुई दिन गर्न गाह्रो, डेली गर्छु नि त, त्यही भएर don't care they think of me है। त्यति पनि गर्नुपर्ने हुन्छ। लाज सरम मेटाउनु सक्यो भने जे पनि गर्न सकिन्छ क्या, त्यो पड्काउनु थाल्छ क्या। अब नेपालमा चाहिँ टिकटक पनि खुलिसकेको छ भन्नु पऱ्यो, तर पहिलाको जस्तो चलाउनु चाहिँ मजा नआउने क्या। त्यसो म टिकटकमा पनि लाइभ गर्नु पऱ्यो एकचोटि, ट्राई त हान्नुपर्ने हुन्छ होइन, जे जस्तो भए पनि। पहिला टिकटकमा मैले कति $13 कि कति बनाएको थिएँ, सबै गिफ्टहरू हुन्छ नि, गिफ्टहरूको मार्फत। अब के भन्नु, टिकटक ब्यान भयो भनेर मैले सबै काकालाई दिएँ, त्यो अहिले फेरि खोलेँ क्या, $13 कि कति डलर भएको थियो, त्यसो भन्नु पऱ्यो। त्यहाँदेखि खुल्दैन जस्तो लागेर सबै काकालाई गिफ्ट गरिदिएको, भिपिएन खोलेर पुरै काकालाई गिफ्ट गरिदिएको। टिकटकमा पनि हल्का यसो गेमको लाइभ गर्छु होला सायद। अहिले त म सुमनहरूकोमा पुग्न लगभग लागिसक्यो भने अब 2-3 मिनट जाम पऱ्यो भने चाहिँ हल्का फेरि स्टप there है, यसो खाली भएर आइदिइहालेको भन्नु पऱ्यो। क्या थाक्छ र म आजकल चलाउँदा नि, यति चलाउँदा बोर्ड बोक्दा पनि थाक्छ क्या, पहिला चार चारवटा पनि बोकिन्थ्यो, आजकल दुईवटा बोक्न नै गाह्रो लाग्छ क्या, तर बानी नभएर पनि हो एउटा त। लागेको चोट यो छातीभित्र कसरी सहने। आज चाहिँ टक्क जाममा परियो, कुरुमा एकछिन बिहान घाममा तातिनु पऱ्यो। बाटो भरिसक्यो, जल्दैन त के भयो, गाडीलाई जाने बिस्तारै जाउँ न होइन। अब ठुलो मम्मीकोमा त आइहालेँ म, टक्क म चाहिँ ठुलो मम्मीहरूकोमा पनि आएँ। अब सधैँ चाहिँ अब माथितिर एकछिन बस्छु होला, आज चाहिँ भिडियो पनि एडिट त गर्नु छ, भिडियो एडिट गर्छु कि गेम खेल्छु, सो यतिमा थाहा हुन्छ। सो एकछिनमा भेटौँ। सो गाइजहरू टक्क यहाँ चाहिँ हामी चिया खाँदैछ, हाम्रो अङ्कल पनि हुनुहुन्छ। अब सिधै एकछिनमा भेटौँ है त गाइजहरू। हाम्रो साइकल चाहिँ त्यहाँ राखेको छौँ अहिले। टक्क अब हिजोको ब्लग पनि एडिट गर्नु छ हिजो जसरी गाह्रो छ हौ मलाई। सो गाइजहरू टक्क चिया लिएर माथि निमाको कोठा जाँदैछ, यसो हल्का गेम खेल्छु होला सायद। अब आज बिदा छ नि त, म त्यहाँबाट ढिलो जाँदा पनि हुन्छ। सो एकछिनमा भेटौँ है त।
For some urgent work we have to go to Pepsi Cola with Hamro Nima Doyu.
थिचेपछि स्क्रिन आउँछ होइन एकचोटि?
त्यहाँ रातो रातो बलिरहेको छ हेर त लेफ्ट साइडपट्टि।
अँ, बलिरहेछ। तेरो भाइजरलाई होइन अनुहार देख्छ कि देख्दैन?
अनुहार?
अँ, मेरो अनुहार।
तेरो अनुहार त कहाँ देख्छ हौ मैले त्यहाँ गोप्रोमा अगाडि देख्छ।
भाइजरले छेक्छ छेक्दैन अनुहार भनेको नि।
We finished our work and returned back after 10 to 15 minutes.
अँ,
कतिचोटि?
दुई तिनचोटि गएँ म।
म जाउँ भनेर केटाहरूलाई प्लान बनाएको है, केटाहरू दुई तिनचोटि गइसक्यो, म गएको छैन क्या।
भिडियो कतिको वाइड खिचेछ हौ तेरोले?
भाइ ठिकै वाइड खिच्छ है 1080मा है, 4Kमा चाहिँ अल्ट्रा वाइड के, त्यसमा चाहिँ स्पेस बढी खान्छ है, त्यही भएर खिच्दिनँ। हेलमेट लाउँदा त 1080मा पनि ठिकै हुन्छ। सुपर भाइ।
यो कपाल खतरा देख्दो रहेछ कि हावा देख्दो रहेछ? लामो हो।
पकोडा गाइजहरू। सो गाइजहरू टक्क म चाहिँ अब जाँदैछु, घर जाँदैछु। घर जाँदै जाँदै यसो भाइको पनि यसो जुत्ताहरू स्कुलतिर पुऱ्याइदिन्छु। विपुल भाइको के गर्छन् हौ, जुत्ता पुऱ्याएर म चाहिँ घर फर्किन्छु। त्यो हल्का अघि यसो प्रेसी कलातिर गएको थिएँ, यसो काम परेर जाँदैछु भन्नु पऱ्यो। घाम चाहिँ दामी लागेको छ, यो पनि पुऱ्याइदिन्छु। यसो स्कुलसम्म त हो, बाटो एउटै परेर भन्नु पऱ्यो। अनि टक्क जाम पनि भइरहेको छ नि। यसो गइदिएको मेरो मोबाइलको चाहिँ मैले चार्ज गरेर चाहिँ उल्टै ब्याट्री चाहिँ डाउन भइरहेछ क्या, जति चार्ज गरेँ त्यति चाहिँ डाउन भइरहेछ। अहिले चाहिँ टक्क 10:30 हुन लागिसकेको छ, विपुल रिसाउँछ होला, केही छैन। घाम चाहिँ यस्तो दामी लागिरहेछ अनि बादलहरू पनि आज चाहिँ सफा छ मौसम चाहिँ। त्यो टक्क म चाहिँ फर्किँदैछु है त। त्यो चाहिँ खै के को ड्रेस हो भन्नु चाहिँ विपुलको थाहा छैन। त्यो चाहिँ अब स्कुलको गेमले अब चाइना जानु लाग्छ, त्यहाँबाट नयाँ स्कुल चाहिँ हाम्रो कलेजको स्कुल त एउटै हो, कलेजकै हो, कलेज स्कुल सानो नै हो। म त्यहाँ पुऱ्याइदिन्छु अनि फेरि फर्किहाल्छु।
के हो यत्रो हात देखाएर चाहिँ मलाई त्यही झनै गर्छन् भने के भन्नु अब बिर्सेँ मैले। के हो पारा?
मम्मी आउनु भएन?
निमा आउँछ भन्दैछ, म यता आउने भनेर। किन, के को लागि हो चाहिँ?
ड्रेस।
कस्तो ड्रेस?
ए अँ अँ
आज लाउने ड्रेस स्कुलकै? अनि किन यो लाउँदा चाहिँ के भएर?
खै मैले अब के भन्छ एटिट्युड देखायो भन्छ अनि।
ए ल चेन्ज गरिहाल, क्लास सुरु भइसक्यो होला होइन?
ल तपाईँ यो लग्ने कि नलग्ने?
नलाग्ने भयो तिमी लग न, म घर जानु लाग्यो।
ल ल ल ल बाई।
ल बाई। यता त यस्तो दामी रहेछ, पहिला त यो बाटो अर्कै थियो नि त, हिलो नै हिलो नि थियो, यस्तो बनाएको छ नि त। टक्क लगाएर अब फर्केर खानासाना खान्छु। मोबाइल चाहिँ मलाई के भयो, चार्जै घट्छ उल्टै, चार्ज जोडेर छोडिदिएको उल्टै घटिरहेको छ नि, 40%मा छोडिदिएको चार्ज 32मा पुगिरहेको छ। गएर आउँदा त के चार्ज गरेको उल्टै 18% भयो क्या अझ झन्। 32 छ, त्यो पनि चार्ज हल्यो होला भनेर। तर कहाँ मोबाइल पनि इस्यु दियो होला जस्तो मेरो पनि। भ्लग पनि एडिट चाहिँ गरेको छैन, अब हेरौँ, गाह्रो छ हौ मलाई पनि, त केही छैन। पहिला घर जाउँ अनि मेरो चार्जरले ट्राई गरौँ, निमाकोले नभएको हो कि। घर गएर खानासाना खान्छु अनि लुगासुगा धोइदिनु पऱ्यो। गर्मी के साह्रो भएको यार, बल्ल यता पस्यो यार, यता त हावा आइहाल्छ, गर्मीले त अति भयो। अब सिधै घरतिर भेटौँ ल यार। सो टक्क यसो दिउँसोको समय भयो अनि टक्क अहिले चाहिँ टक्क मैले भनेको अनुसार यसो लुगासुगा धोएँ, यसो काम गर्ने लुगा पनि धोएँ, किनभने अब यसो अलिक फोहोर भए पनि, फोहोर त हाम्रो जे भए पनि भइहाल्छ, किनभने धुवा धुलोकै काम हो भन्नु पऱ्यो। अनि टक्क अब यसो लुगा चाहिँ धोइदिएको हुनु पऱ्यो। अब यसो भ्लग चाहिँ एडिट अझै बाँकी छ भन्नु पऱ्यो, कज अलिक भिडियो लामो रहेछ क्या, हिजो 50 मिनट कि कतिको थियो। अब यसो काट्दा काट्दा अब कति मिनटको हुन्छ, त्यसो 20-30 मिनटको हुन्छ होला। अब यसो हल्का एडिट गर्छु अनि यसो गेम खेल्नु पऱ्यो, दिउँसोको समय छ। ल हामी चाहिँ फेरि यस्तो चर्काएर छ फेरि छतमा लुगा सुकाउनु गएको। यसो अब एकछिनमा अब भरेतिर के गर्छु देख्नुहुन्छ होला तपाईँले। भिडियो चाहिँ आजको चाहिँ अलिक छोटै हुन्छ, किनभने खासै केही छैन नि त कन्टेन्टै। सो एकछिनमा भेटौँ है त गाइज अब दिउँसोतिर।
ज्वरो आएर यहाँ घाँटीमा आया हुन्छ।
म चाहिँ यहाँ चटपटे।
खानै भन्दा नि झिकेर
हुन्छ हुन्छ।
यहाँ आया हुन्छ।
के भयो पुकुलेलाई?
ज्वरो आयो भने
पुकुले खायो भने त ज्वरै हट्छ।
स्कुल भोलिदेखि ज्वरो चाहिँ हट्दैन,
छानीको यहाँ आया भयो अरे, खुट्टा गल्छ अरे, फुपूको जस्तै फुपूको पनि यहाँ गल्छ, यस्तो आया हुन्छ हुन्छ गर्नुपर्छ।
पसिना आएर यहाँनिर
पुकुलु के भयो?
आइना भयो भन्दा।
कहाँ आयो भयो?
ज्वरो आयो।
कहाँ आयो भयो भन त?
अनि यता कन्सल्टेन्सीमा चाहिँ खासै धेरै लाग्दैन रहेछ, तर हामीले त यता कोरिया आएपछि पो धेरै खर्च गरेछ भने सबै त किन्यो होला, त्यसो गरेको जस्तो लाग्यो।
स्कुल गएन आज? गयो कि गएन? गएन? किन?
ओढ्ने छाने भाँडाकुटीहरू
चाहिँ आमा टक्क तरकारी केलाउँदै हुनुहुन्छ चटपटे त है।
विद्यार्थी जस्तै त आफै जानु पऱ्यो, विद्यार्थी नै अरू छैन।
पिरो म चाहिँ हावा खाँदैछु पिरो भएर। टिभी पनि
प्लास्टिक अजिना नि धेरै।
चस चस अर्को हातले।
खोकिरहेको थियो।
ए
बाबासँग खुब हाँस्छ चल्छ।
टाटा टाटा, खै टाटा नगर्ने नगर्ने गएको म टाटा।
अँ, तेरो आउने रहेछ नि त्यताबाट।
डरना
आँखामै हेर्न नसके नि अन्त्यै हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु, भनिदेऊ न तिमीले फर्किन्थे। फर्केर अनि त हुन्थे। पछ्याइदिन्छ यी नजरले तिमीलाई, लाग्छ केही भन्न खोज्दै थिए मलाई, खोज्दै थिए तिमीलाई, भनिदेऊ न। सोच्दै थिए तिमीलाई, भनिदेऊ न।
Welcome back to new vlog भन्नु पऱ्यो। अनि आज चाहिँ म भान्जाकोबाट आएको। हे नबुक, कुकुरले बिहान बिहान बिहानै भन्दैछु, कुकुरले डिस्टर्ब गर्छ जति बेला पनि। यहाँ चाहिँ यहाँ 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 गर्छ नि त। अनि सो गाइज हामी चाहिँ अब अहिले
यसलाई फोकस गर त।
के को फोकस?
जसमा हामी लकडाउनको बेला क्या जब फुटबल खेल्थ्यौँ नि त, जसपुसको होला, जसपुसकै होला हौ, औँला यहाँनिर गएको के।
अनि हामी चाहिँ अब बाहिर जाँदैछौँ। यहाँ भान्जी हुनुहुन्छ अनि हाम्रो समीर ब्रो। कहाँ गएको हामी खासमा?
तिम्रो बाइक हान्नु जान्छ?
हो त नि, ला कसले लिएछ मेरो बाइक यहाँनिर?
खोइ चाबी नि,
देखिँदैन रहेछ र त।
म त हान्छ नि पहिला।
हाम्रो कार आउँदैछ भन्नुपर्छ अहिले चाहिँ। टक्क हामी चाहिँ अब बाहिर जाँदैछौँ होइन। कस्तो अँध्यारो है।
बत्ती नै छैन।
ए के भन्छ,
हाँगे जति
ए किन आएको रहेछ भने छ्याङ ल्याउनु रहेछ, छ्याङ।
भिडियोमा यस्तो सुट गर्न मना है।
के को यत्र
होइन, कस्तो त्यो रातो खालको त्यो म्याट
अर्को बहिनी चाहिँ को हो त? अर्को बहिनी चाहिँ को हो?
खै त्यो त गाउँको रहेछ।
त्यो बहिनीको नाम के अरे? म त बिच अघि दादा भन्नु, म त ओ कहिले आयो भन्नु भने
देवी।
अस्ति बर्थडेमा थियो अरे।
देवी।
अँ, देवी तामाङ।
म त अनि को को थाहै पाइनँ त, को को थियो।
त्यो बहिनी त तामाङ नै हो।
अँ,
अनि
ए बाङ्दुरे, ए यसो बत्ती हेर्नुपर्छ। हिँड त, हिँड आइज ल चु ओइ माटो ए अलि राम्रो तरिकाले त हिँड्नु। बाबु खै रे,
के किन खानालाई खानामा के किन
यता आइज गाडी आए,
तपाईँको लागि सामान
यता आइज यता।
तपाईँको लागि सामान लिएर नि, तपाईँको लागि
के अरे?
ए ए मर्लास है।
कसो पुग्दैन हौ मामा भाँचिन्छ।
हजुर भान्जीको वेट हेरेर बेन्च नै भाँच्ला जस्तो छ यहाँनिर। हामी चाहिँ छ्याङ चाख्न आएको र आज रुममा लगेर खानुपर्ने हुन्छ। अनि त्यही भएर यहाँ चाखीहरूले मात्रै लानेको भन्ने कुरो हो। अनि हाम्रो भान्जा चाहिँ अगाडि अर्डर दिनु गइरहेको छ छ्याङ।
भुटान खाने कि काङ्ग्रा खाने?
पाङ्रा ठिक छ।
गर्दन खाने गर्दन।
तिरै मामा हो नि त।
होइन, भुटान पाङ्रा ठिक छ। अस्ति सानो बाबुहरूसँग खाएको ए पाङ्रा ठिक छ।
दुई ग्लास छाङ अनि एक प्लेट काङ्ग्रा बनाइदिनु।
फाइनली हाम्रो चाहिँ आइसकेको छ माल, यहाँ कडक माल छ।
मामा चेस, चेस चेस चेस।
भान्जीको। अनि भान्जा चाहिँ खाँदैन नि त, अनि हेर्नेमा ए फुट्छ होला हौ।
ठिक
ठिक छ है।
हामी चाहिँ अब फर्किँदैछौँ त्यहाँ छ्याङ लिएर। अनि गाउँबाट बहिनीहरू आउनु भएको रहेछ क्या, अनि बहिनीहरूको लागि टक्क
We are not के अरे, हामी चाहिँ गाउँबाट होइन, हामी चाहिँ यहीँको लोकल बासी हो।
हामी चाहिँ यहीँको परियो अब।
खुलिसकेको हामी।
अनि बहिनीहरू आउनु भएको छ नि त, अनि अहिले एकछिनमा देखाउनु पर्ने हुन्छ बहिनीहरूलाई।
अहिले एकछिनमा देखाउँछु भन्नु न माथि गएर।
जाउँ जाउँ, रात परिसक्यो। एक एक गिलास हानेको भान्जी र मैले बाटोहरू तिन चारवटा तिन चारवटा देखिन थाल्यो क्या, यताउता यताउता हुन थालेको रिङ्गाडो चलेर।
रिनिन्न भइसक्यो।
चाहिँ ल म गएर भेट्छु है त अब एकचोटि।
म त घुमिसकेँ नि।
हामी चाहिँ डिपार्टमेन्ट छिरेको यहाँनिर फेरि हल्का खानेकुराहरू उठाएर हिँड्नुपर्ने हुन्छ।
चामल पो हेर्दो रहेछ।
ल के के उठाउने उठाइहाल्यौँ सब काचाकुचुक, अनि चल्दिउँ।
यो तिम्रो नाममा यो सब उठाइदिनु
उठाउँदा हुन्छ, फरक पर्दैन।
चाखेको जस्तो मात्रै भयो कस्तो।
के आज नयाँ लगौँ न त, केही
ल गयो ल
नयाँ के लगौँ भन्दा गाइज, ए माक्रियो त चिउरा पो रहेछ त्यही।
चिउरा
के लगौँ भन्दाखेरिमा के लानु हौ?
कुन कुन
त्यो मलाई के इनर्जी जस्तो टाइपको आउँछ, चिलाउने आइरहेको छ क्या। कुन ठिक हुन्छ डेटोल लाइफबोय पनि ठिक होला होइन? एलर्जी टाइपको आइरहेको छ क्या मलाई त्यो चिलाउने।
सुन न, कुन चाहिँ तिमीलाई सेन्ट मनपर्छ?
एउटै त होला यो।
सरी यार,
यो छुट्टी हो, लेमनको हो क्या, यो लेमनको हो।
लेमनको।
अब यो ठिक छैन फेरि।
अब भोलि यो खाँदै जान्छ गाडीमा।
गाडीमा पो हाली पठाउने हो। टक्क भइसक्यो हिसाब किताबदेखि लिएर सरसामान।
अब
मेरो पसिना टिलिक्क टल्क्यो मामा।
पसिना जाँड खाएर हो क्या मान्छे पसिना।
के भयो, मेरोबाट गएकै छैन यार।
को हो यो बाटो बाटोमा
क्या आया?
मालले राखेको थाहा छैन यहाँ मामाले कता राख्ने?
Unboxing. What is that? What's that?
सोध्नु भन्छ छैन न म भन्छु, म त फोन गरिसकेको छु, उयो गरेको
ओए देवी, के अरे फोन गरेर चाहिँ त्यहाँको मान्छे चाहिँ कति भन्छ टिकट? ऊ यहाँ छ क्या।
टिकट भनिसकेको छैन न म।
भान्जाको औँला चलाइ हेरौँ है गाइस। भविन ब्लग चाहिँ भविन।
देखिन्छ
ल ल ल,
आउँदैन अन्त। आजकल त साँच्चै,
किन लजाएको नि फेरि,
आजकल त सकिँदैन, आजकल गिटारै बजाउँदैन नि फेरि।
लजाएको छ मरी।
सूर्य चाहिँ कसले टाल्यो फेरि?
समीर दाईको काम होला।
बजाउनु पनि बिर्स्यो।
भिडियो बनाउनु भएको छैन आज?
त्यति मात्र हो त, बाइक राइड मात्र, बाइक र साइकल।
सो गाइज आजलाई चाहिँ यति नै भन्नु पऱ्यो। अनि म चाहिँ यहाँ भान्जाकोबाट बनाइदिरहेको हो, भविन राई च्यानलबाट भनौँ न बनाइदिरहेको हो भान्जाकै गोप्रोबाट। अनि म मेरो चाहिँ सानोमा ब्लग छ युट्युब च्यानलको नाम। अनि मैले चाहिँ भिडियो बनाउनु भ्याएको छैन किनकि काममा जानुपर्छ नि त। अनि भान्जा चाहिँ आज काममा जानुभएको थिएछ तर चाँडै आउनुभएछ र भिडियो बनाउनु पाएन त। त्यसैले मैले चाहिँ बेलुका यसो बाहिर गएको बनाइदिउँ न त भनेर।
आज काममा गएन भन्दा, काममा गएन,
हजुर ए जानु भएन? ए काममा जानु भएन रहेछ भान्जा चाहिँ।
काम छ।
अनि घरमै बसेँ, भिडियो त्यति अब कन्टेन्ट हुँदैन नि त घरमै बसेको। अनि भान्जाकोबाट मात्रै त्यसो बेलुका बाहिर निक्लेको बनाइदिएको हल्का है। सो सबैजनाले सपोर्ट गरिदिनु होला। अब सपना हुन्छ नि त आफ्नो, अब युट्युब च्यानल खोलियो होइन, अनि यता त्यता भिडियो हालेर यता त्यता अब भिडियो हाल्नु थालेपछि अलिक सपना हुँदो रहेछ क्या, अरूको देखिन्छ यस्तो यस्तो भन्ने। तर त्यति धेरै माथि पनि जानु छैन, बस धेरै माथि नगए पनि यसो आफू आफ्नो जे जे छ त्यस्तै देखाउने हो तपाईँहरूलाई होइन। अनि सबैजनाले सपोर्ट गरिदिनु होला। सो भिडियो कस्तो हुन्छ भन्दा नि भिडियो त अब यस्तै हो होइन, सबैजनाले राम्रो मानेर हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।
ल ल, अनि के गरिदियो अहिले?
ल फेरि पैसा
अँ ए ल ल, म पनि यहाँ दुईजना
ए खानुपर्छ दिनु
ला माको यही
बहिनी आएको छ
तपाईँले
कि राख्नु
खाना।
देखा
भन्दै थियो हौ। फेरि के मिल्छ मिल्छ भनेर कहाँ फेरि
जाउँ न माथि, माथि जाउँ न।
नारायण अब कहाँ जाने नाना?
कानमा चुरोट बोकेर मासतिर कुद्दैन।
जाउँ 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 जाउँ
कहाँ चाहिँ फेरि पढा भाइ। हेलो मगेन्द्र हेलो।
जाउँ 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 जाउँ, म गेम खेल्छु। टाटा।
Thanks for watching. Subscribe for more videos.